नमस्कार, आज हामी यो अछामको मेल्ली गाउँपालिका स्थित बिम्कोट दरबारमा छौँ। बिम्कोट दरबार चाहिँ देख्न सक्नुहुन्छ पुरै भत्किसकेको छ। यहाँको स्थानीयवासीले भनेअनुसार चाहिँ यहाँ 30-35 वर्षसम्म अघिसम्म यो दरबारमा अब दरबारकै मान्छे चाहिँ बस्नुहुन्थ्यो अरे। त्यसपछि बाहिर जानुभयो, त्यसपछि अब यहाँ संरक्षण गर्ने कोही पनि भएन। आजको यो दरबारसँगको प्रत्यक्ष कुराकानीबाट उहाँको एउटा गुनासो सुन्न पाइयो। दरबारको एकमात्र गुनासो के भन्दा अरू दरबार मङ्गलसेन दरबार, पाल्पाको रानीमहल, गोर्खा दरबार जस्तै नेपालका अन्य ठाउँ विभिन्न ठाउँमा भएका धेरै दरबारहरू जस्तै यो दरबारलाई पनि अलिकति संरक्षण गरे मैले पनि अछामलाई अलिकति चिनाउन, नेपालमा चिनाउन अलिकति सक्थेँ कि, अनि आन्तरिक तथा बाह्य पर्यटकहरू पनि मैले भित्राउन सक्थेँ, जसले गर्दा अछामलाई राम्रै हुन्थ्यो भन्ने गुनासो चाहिँ दरबारको सुन्नमा आयो। आज मैले त्यही सुनेँ। अनि यो बर्खा सिजनमा पनि आज हामी बर्खा सिजनमै आएका छौँ। बर्खा सिजनमा आउँदाखेरि पनि यहाँ आउन बाटो त्यो राम्रै छ, राम्रै गरी यहाँ आइपुग्यो भनेपछि बाटो पनि ठिकै छ। अझै अलिकति बाटोहरू अझै पनि बनाउने र दरबारलाई संरक्षण गर्ने हो भने जे होस् अछामको लागि चाहिँ राम्रै हुन्थ्यो होला। हस्, धन्यवाद।